अब निस्किनुहोस्, अब यी दमन स्वीकार गर्ने होइन। नेपाली जनताले रचेको इतिहास पल्टाएर हेरौँ, यो देशमा कुनै पनि देशले शासन गर्न सकेन, कसैको गुलाम बन्न सकेन। तर आज हाम्रा देशका नेता गुलाम हुँदाखेरि मेरो देशले दुःख पाएको छ, मेरो नागरिकले दुःख पाएको छ। हेर्नुहोस्, जबसम्म तपाईँ बाख्रा बन्नुहुन्छ तबसम्म तपाईँलाई बलि चढाइन्छ। जुन दिन जनता शेर बन्यो त्यो दिन उसको अगाडि शिर झुकाइन्छ। एउटा देशको सरकारले हिजो नै तपाईँको 4 जना हाम्रा देशको नागरिक सरकारतिर फर्केर आफ्नो ज्यानको गुहार लाउँदै थियो, हे सरकार मलाई बचाइदिऊ, यो बाढीबाट मेरो ज्यान जोगाइदिऊ। तर यो सरकार एउटा देशको नागरिकको जीवन बचाउन सक्दैन भने यस्ता सरकारले देशको रक्षा गर्दैन। सिंहदरबारका शासकहरू सुनुन्, तिमीहरूलाई मर्दानगी नाप्ने हो भने पुच्छरको लम्बाइले होइन, छातीको चौडाइले नाप, अनि बल्ल थाहा हुन्छ कि साँच्चीकै मर्दको हो नामर्दको हो। केपी शर्मा ओलीलाई म चुनौती दिन्छु, शेरबहादुर देउवालाई चुनौती दिन्छु, तिमीहरूलाई थुन्नु न छै भने दुर्गा प्रसाई जस्ता नागरिकलाई थुनेर होइन, जो जनताको आवाज बोलेको छ, गरिब मान्छेको आवाज बोलेको छ, भुइँ मान्छेको पीडा बोलेको छ, त्यसलाई नथुन। थुन्ने हो भने यो भ्रष्टाचारका कुलदेवी आर्जु देउवालाई थुनेर देखाऊ, त्यो दिन देखिन्छ तिमी साँच्चीकै देशप्रति जिम्मेवार छौ। यदि थुन्ने हो भने तिम्रो गोकुल बास्कोटालाई थुनेर देखाऊ, जो 50-50 करोडका डिल गर्छन्, खुल्लाम खुल्ला डिल गर्छन्। थुन्ने हो भने यो देशका मारवाडीहरूलाई थुन, जुन यो देशका भ्रष्टाचार गरेर सारा हाम्रा देशका सम्पत्ति विदेशमा लगेर थुपार्दैछन्। त्यसकारण तपाईँहरू नआत्तिनुहोस्, जति लामो रात भए नि बिहान त हुन्छ हुन्छ, भ्रष्टाचारीको दुनियाँ चिहान त हुन्छ हुन्छ, त्यो हामीले बनाउने नै हो। त्यस कारणले गर्दा हेर्नुहोस्, यो अबको क्रान्ति शताब्दी क्रान्ति बनाउनु पर्छ, यो इतिहास हामीले लेख्नुपर्छ, यो इतिहास हामीले लेख्नै पर्छ। र त्यो इतिहास संविधानको पानामा होइन, गद्दारहरूको छातीमा परेड खेलेर लेख्ने हो। त्यो तपाईँहरू सङ्कल्प गर्नुहोस्। अबको दिन अब इमान्दार मान्छेले नेतृत्व गरून्। विश्वमा एउटा खोजी भइरहेको छ, विश्वमा हरेक मुलुकमा, हरेक विकसित मुलुकमा पनि खोजी भएको छ कि सक्षम व्यक्तिले देशको नेतृत्व गरोस्। अमेरिकाले त्यो सक्षम व्यक्ति खोजिरहेछ, त्यत्रो समृद्ध मुलुक भए पनि हाम्रो देशमा सबभन्दा ठुलो भ्रष्टाचारीले देशको शासन चलाइरहेको छ। अनि देशके खाकमा भन्नु, विश्वका जति मुलुकहरू बनेका छन्, जित्रो विश्वका जति समृद्ध मुलुकहरू बनेका छन्, ती समृद्ध बनाउने नागरिक पनि, समृद्ध बनाउने नेता पनि सक्षम थिए, इमान्दार थिए। यस्ता केपी, प्रचण्ड, शेरबहादुर जस्ता गद्दार र भ्रष्ट थिएनन्। यी भ्रष्टाचारीहरूको दुनियाँ जबसम्म अन्त्य हुँदैन तपाई हाम्रा भविष्यमाथि सधैँ खेलिरहन्छन्। हाम्रा छोराछोरीहरू विदेशका भूमिमा गएर आफ्ना श्रम, आफ्ना पसिना बेच्न बाध्य हुन्छन्। हाम्रा चेलीहरू साउदी कतारमा गएर शेखहरूको दास बन्न बाध्य हुन्छन्। त्यसकारणले गर्दा म चाहन्छु, मेरो देशमा म बस्न चाहन्छु, म हरेक नागरिकलाई भन्न चाहन्छु, अब निस्किनुहोस्, अब यी दमन स्वीकार गर्ने होइन। हेर्नुहोस्, जबसम्म तपाईँ बाख्रा बन्नुहुन्छ तबसम्म तपाईँलाई बलि चढाइन्छ। जुन दिन जनता शेर बन्यो त्यो दिन उसको अगाडि शिर झुकाइन्छ। जनताले शेर बन्नुपर्छ। जनता साँच्चीकै जनतालाई कायर नसोच। नेपाली जनताले इतिहास बनाएका छन्, नेपाली जनताले लेखेको इतिहास विश्वले हरेक ग्यालेरीमा, हरेक पुस्तकालयमा गएर खोजी खोजी पढ्छ। नेपाली गोर्खाली वीर हो र वीरको नामले परिचित छ। आज मेरो देशलाई भ्रष्टाचारीको देश हो भनेर यिनीहरू बनाउँदैछन्, त्यो हामी कदापि हुन दिने छैनौँ। हेर्नुहोस्, यो भ्रष्टाचारीको दुनियाँ जबसम्म अन्त्य हुँदैन, जबसम्म यिनीहरूलाई यो देशबाट लखेटिँदैन, तबसम्म देश बन्नेवाला छैन। विश्वले एउटा कुरा त हेर्नुहोस्, तपाईँको अहिले हाम्रो देशमा आकलन के भइरहेको छ भने बङ्गलादेश जस्तो आन्दोलन रे, श्रीलङ्का जस्तो आन्दोलनले त्यस्तो हुँदैन। यो देश नेपालको जस्तो आन्दोलन हुनेछ, नेपाली जनताले गर्नेछन् र भाग्ने छुट नेपाली जनताले दिने छैनन्। सिंहदरबारमा पसेर त्यही यिनीहरूलाई काट्नेछन्, त्यही गाड्नेछन्। यी भ्रष्टाचारीलाई छोड्ने छुट नेपाली जनताले दिँदैनन्, किनभने हाम्रो पुस्ता तीनटा पुस्ता यिनीहरू खाएका छन्। हामीभन्दा अगाडि पुस्ताको भविष्य यही नेताले खाए, हाम्रो भविष्य यही नेताले खाए, मेरो छोराछोरीको भविष्य यही नेताले खाए। यी तीनटा पुस्ताको हत्यारालाई एकचोटि माफ गर्ने होइन, यी तीनचोटि यिनीहरूलाई सजाय दिनुपर्छ। कारागार बनाउने हो भने सिंहदरबार बन्नेछ, सिंहदरबारलाई नेपाली जनताले कारागार बनाउनेछन्। त्यसकारण म केपी शर्मा ओलीलाई विनम्र आग्रह गर्छु कि साँच्चीकै देश र जनताको नागरिकप्रति जिम्मेवार भइदिउ। एउटा देशको सरकारले हिजो नै तपाईँको 4 जना हाम्रा देशको नागरिक सरकारतिर फर्केर आफ्नो ज्यानको गुहार लाउँदै थियो, हे सरकार मलाई बचाइदिउ, यो बाढीबाट मेरो ज्यान जोगाइदिउ। तर यो सरकार एउटा देशको नागरिकको जीवन बचाउन सक्दैन भने यस्ता सरकारले देशको रक्षा गर्दैन। यस्तो सरकारलाई यो देशमा बस्न दिनु हुँदैन। मेरो देशको सरकार, मेरो देशको नेता म त्यस्तो चाहन्छु जो जनताप्रति इमान्दार होस्, जनताप्रति वफादार होस्, जनतासँग प्रेम गरोस्। त्यो जनताको आत्मा, त्यो नेताको आत्मा गरिब जनताको आत्मामा बस्नु परोस् कि मेरो देशको नेता मैले पाएको छु। त्यो दिन जुन दिन देशको नेता मर्दाखेरि एउटा आँखामा आँसु बोकेर, फुलको थुङ्गा बोकेर हरेक नेपाली जनता रुँदै उनको पार्थिव शरीरमा चढाउन्। तर अहिलेका नेता मर्दा त एउटा भ्रष्टाचारी गयो भनेर त्यस्तो परिपाटी छ। हामी त्यस्तो एउटा परिकल्पना गरेका छौँ। मेरो देशको नेता त्यस्तो होस्। भोलि मेरो छोरीले मसँग प्रश्न गर्दा बाबा तैँले के गरिस् मेरो देशको लागि, त्यो दिन म भन्नेछु यो देशका भ्रष्टाचारीहरूलाई यो देशबाट लखेटेर आएको छोरी गर्वले छाती फुलाएर भन्नेछु। त्यो इतिहास सब नेपाली जनताले गर्नुपर्छ। सबै नेपाली जनता जबसम्म सङ्कल्प गर्दैनन्, आज नेपाली जनताले लेखेको इतिहास हामी पल्टाएर हेरौँ, नेपाली जनताले रचेको इतिहास पल्टाएर हेरौँ। यो देशमा कुनै पनि देशले शासन गर्न सकेन, कसैको गुलाम बन्न सकेन। तर आज हाम्रा देशका नेता गुलाम हुँदाखेरि मेरो देशले दुःख पाएको छ, मेरो नागरिकले दुःख पाएको छ। हेर्नु, सुल्तानको बङ्गलादेशका बङ्गालका सुल्तान नेपालमा आक्रमण गर्न खोज्दाखेरि नेपाली जनता उनका औँला काटेर पठाएको थियो। यी देशका गद्दारहरूलाई घाँटी काटेर पार्सल गर्नेछौँ। यो देशका गद्दारहरूलाई यो देशमा बस्ने कदापि छुट दिन छैनौँ। यो देशको ताकत यति छ, यो देशलाई यस्तो तताउ, यो जमिनमा यो गद्दारहरू, यी भ्रष्टाचारीहरू पाइला टेक्न नसकुन्, यो गद्दारहरू यो देशमा हिँड्न नसकुन्, त्यस्तो वातावरण नेपाली जनताले तयार गरेका छन्। त्यस्तो जनताले अब सङ्कल्प गर्नै पर्छ। हेर्नुहोस्, तपाईँको लोकतन्त्र भनेको छ, लोकतन्त्रको सुन्दरता, लोकतन्त्रको सुन्दरता, लोकतन्त्रको सुन्दरता भनेको नागरिकको जनताको जीवन हो। जहाँ जनता बाँचेको हुँदैनन्, जहाँ जनता खुसी हुँदैनन्, त्यो देशमा लोकतन्त्र छैन। र जुन शासक बहिरा हुन्छ, जुन शासक अन्धा हुन्छ, जनताको आवाज सुन्दैन, बुझ्नुहोस् त्यो देशमा लोकतन्त्रको पर्खाल सरिसकेको छ। र जहाँ लोकतन्त्रको पर्खाल सरिसकेको हुन्छ त्यहाँ जीवन हुँदैन, त्यो देशको हुँदैन, त्यो नागरिकको हुँदैन। आज हाम्रो देश लोकतन्त्रको नाममा, यी गणतन्त्रको नाममा, तपाईँको गणतन्त्रको नाममा यी देशमा जति राज शासन गरेका छन्, जति यिनीहरूले शासन गरेका छन्, हेर्नुहोस्, लोकतन्त्रको बलि चढाएर तिम्रा गणतन्त्रको देवतालाई खुसी बनाउन सक्दैनौँ हामी। साँच्चीकै केपी शर्मा ओलीलाई मेरो आग्रह छ, तिमीले देश बनाउने नै हो भने एउटा प्रस्ताव हामीले राख्छौँ। टुडी खेलमा बसौँ, केपी शर्मा ओली लगायत देशका देशभक्त नागरिकहरू एउटा कानुन पारित गरौँ, यो देशमा नीतिगत भ्रष्टाचार गर्ने मान्छेलाई फाँसी दिने कानुन बनाऊँ, यो देशबाट सदाको लागि भ्रष्टाचार अन्त हुन्छ। ताकत छ केपी शर्मा ओलीसँग। आऊ तिमीलाई आज म आह्वान गर्छु, यही मैतीघर मण्डलामा बसेर तिमीसँग म एग्रिमेन्ट गर्छु, यो जनताको पक्षबाट एउटा कानुन पारित गरौँ, भ्रष्टाचारलाई मृत्युदण्ड दिनेछौँ। यदि ताकत छ भने आऊ, नत्र यो देशको शासन सत्ता छोड्नुपर्छ। हेर्नुहोस्, म साथीहरूलाई एउटा आग्रह गर्न चाहन्छु र साथीहरूलाई एउटा आग्रह गर्न चाहन्छु, आज दुर्गा प्रसाईजीको हामी यो रिहाईको लागि हामी आज उपस्थित भएका छौँ। सरकारसँग मेरो विनम्र आग्रह छ, नागरिकमाथि दमन नगर। नागरिक यदि साँच्चीकै नागरिकले आफ्नो वास्तविक शक्ति पहिचान गरे भने तिम्रा शरीरमा भएको कुनै शक्ति काम लाग्दैन। दुर्गा प्रसाईलाई तत्काल बिना शर्त रिहा गर्नको लागि नागरिक थुन्ने अभियान नै चलाएको हो भने अब यो देशलाई कारागार बनाऊ, सारा जनता कारागारमा बस्न तयार हुँदैछन्। तिमीहरूको लागि कारागार हामीले तयार गरिसकेका छौँ। तिमीहरूलाई कारागार ठुलो बनाउनु पर्दैन। एउटा बिल्डिङमा यो देशका भ्रष्टहरू थुनिन सक्छन्। धेरैको संख्यामा यो देशमा भ्रष्टाचारीहरू छैनन्, थोरैको संख्यामा छन्। ती संख्याका ती भ्रष्टाचारीहरूलाई एउटा घरमा कैद गर्न काफी हुन्छ। तर यो देशका जनतालाई थुन्न पुरा देशलाई कारागार बनाउनु पर्छ, नत्र जनता अब थुनिनेवाला छैनन्। हेर्नुहोस्, गल्तीले तपाईको फोहोर नालीको किरा यदि पशुपतिमा चढ्यो भने कबुतर बन्दैन। यी गल्तीले सत्तामा पुगेका छन्, यी गल्तीले सत्तामा पुगेका छन्, गल्तीले सरकार चलाइरहेका छन्। यी फोहोर नालीका किरा हुन्, यिनीहरूको वास्तविक ठाउँमा पुर्याउने नेपाली जनताको संकल्प हो। अबको आन्दोलन कुनै सत्ताका निम्ति हुनेवाला छैनन्। अबको परिवर्तन कोही सरकारका निम्ति हुनेवाला छैनन्, नेपाली जनताको जीवनको लागि हुनेछन्। मेरो छोराछोरी आज खाडी मुलुकमा गएर, आज तपाईको गल्फ मुलुकमा गएर मुसलमानका दास बनेका छन्। मेरा देशका चेलीहरू मुसलमानका दासी बनेका छन्। यिनीहरूलाई अब अमेरिकाको दास बनाउन पठाइदिने हो। यो देश जनताले चलाउने हो। मेरो अभियान, हाम्रो अभियान, यो देशको अभियान हामी यस्तोको बनाउनु पर्छ। यो मेरो अभियान हो भने सबै साथीले सोच्नुपर्छ। यो देश बनाउन जिम्मेवारी हाम्रो हो। हामीले नबनाए कसले बनाउने? यी गद्दारले बनाएका देश त हामी देखिसक्यौँ। हामीले बनाएको देश हामीले देखाउनेछौँ कि यो देशमा साँच्चीकै समृद्धि पनि ल्याउन सकिन्छ, सुशासन पनि ल्याउन सकिन्छ, विकास पनि गर्न सकिन्छ। यो देशमा यो देशका युवाहरूलाई रोक्न पनि सकिन्छ।
खाई नखाई दुई पैसा बढी आउँछ कि भन्ने लालसाले आज तमाम दाजुभाइ तथा दिदीबहिनीहरूले चोक चोकमा बसेर एक मुठा रायाको साग बेचेर नाङ्लो पसल राखेर सहकारीमा जम्मा गरेको हो कि होइन? आज त्यही पैसा यो भ्रष्ट व्यवस्था भित्रका दलालहरूले आज तपाईँ हाम्रो भविष्यमाथि खेलवाड गरेको हो कि होइन? त्यसको आवाज बुलन्दै गर्दै लैजाने आज दुर्गा प्रसाईलाई आज कटघरामा लगेको छ भने आज यही व्यवस्थालाई तपाईँ हामीले पूजा गरेर राख्नुपर्ने अवस्था छ त। त्यस कारणले म यो भन्छु, जबसम्म यो भ्रष्ट व्यवस्था यो देशमा कायम भइरहन्छ, यो तपाईँ हामी ठगी नै रहन्छौँ भन्ने कुरा म तपाईँहरूलाई जगजाहेर गर्न चाहन्छु। हिजो अस्तिको भर्खर कुरा, 15 दिन अगाडि नेपाल सरकारले भन्दै थियो कि यो देशमा 4 दिनसम्म अविरल वर्षा हुन्छ, अविरल वर्षा हुन्छ भनेर जानकारी दिने, तर त्यसको व्यवस्थापन गर्न सक्ने यो निकम्मा सरकारको जति आलोचना गरे पनि कमी हुन आउँछ भन्ने कुरा म यहाँहरूलाई जानकारी गर्न चाहन्छु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, त्यसकारणले यो मासको एउटै चिन्ता छ कि अहिले दुर्गा प्रसाईलाई कुनै पनि हालतमा रिहाई गरोस् भन्ने सरकारसँग माग हो कि होइन साथीहरू? यस कारणले तपाईँ हामी अनन्तकालसम्म जबसम्म दुर्गा प्रसाईजी रिहा हुनुहुन्न र यो व्यवस्थाले यो नागरिकहरूको जति सहकारीको पैसा डुबाएको छ, जति सहकारी पीडितहरू छन्, यिनीहरूलाई जबसम्म राहत हुँदैन तबसम्म तपाईँ हामी यो माइतीघर मण्डलामा छोड्नु हुँदैन भन्ने कुरा पनि म तपाईँहरूलाई जानकारी दिन चाहन्छु। त्यस कारणले आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले किन विरोध गरिराखेका छौँ त भने आज 15-16 वर्ष भयो यो गणतन्त्र आएको, तैपनि आजसम्म यो नागरिकहरूको समस्याहरू समाधान गर्न सक्दैन भने आज पनि यही व्यवस्थालाई हामीले धुप बालेर ओम नमः शिवाय भन्नु पर्ने छ र। त्यस कारणले यो व्यवस्थालाई जबसम्म आर्यघाट लगाइँदैन तबसम्म यो देशका नागरिकहरूले थुरु थुरु रोएर बस्नुपर्ने अवस्था छ। छ कि छैन ल भन्नुहोस्। आज भोलिको दसैँ छ। आज तपाईँ एयरपोर्टमा गएर हेर्नुहोस्, विदेशमा पलायन हुने युवाहरूको त्यहाँ आज पनि तपाईँको भिडभाड त्यत्तिकै छ। अघि म गएर आएको थिएँ, हेर्नुहोस्, किनभने यो शासकहरूले यो देशमा युवाको सम्बोधन गर्न सकेको छैन। त्यसैको आज परिणाम हो। आज तपाईँको एयरपोर्टमा हेर्नुहोस्। त्यस कारणले जसरी हुन्छ यो व्यक्तितिर विसङ्गतिलाई, यो भ्रष्ट व्यवस्थालाई जबसम्म अन्त्य गर्न सकिँदैन तबसम्म नेपाली नागरिकले दुःख पाइरहन्छन् भन्ने कुरा, यही कुराहरू तपाईँहरूको माझमा राख्दै म दुईटा कुरा दुई शब्द यहाँहरूको माझमा राख्दै तपाईँहरूबाट बिदा हुन्छु। हस्, नमस्ते।